चाहिँ अहिले धरानमा छु होइन, धरानको श्रम संस्कृति पार्कमा आइपुगेको छु। यस्तो दामी बनाएको छ क्या यहाँ त, आम्मामामामा के साह्रो हौ। ल है, जति कुरा काटे नि हर्क साम्पाङलाई चाहिँ मान्नै पर्छ है, मान्नै पर्छ है, मान्नै पर्छ। यस्तो यस्तो खोलामा है, यस्तो खोलामा यस्तो खालको पार्क बनाइदिनु भनेको नि जो कोहीले चाहिँ आँट्दैन है, जो कोहीले चाहिँ आँट्दैन। छ है, यहीँ ल्याउँदो रहेछ नि त है। यस्तो फुलबारी पनि बबाल बनाएको छ है। आहा, हँ? तिमी बच्चा त हो त, तिमी बच्चा त हो त, बच्चाको लागि मात्र अरे। सुन र टिप्न मनाइछ हुँदै फेरि फाइनलमा हर्क साम्पाङले।
फाइन होइन यो। मान्छे।
है, यस्तो यस्तोहरू पनि छ है यहाँ चाहिँ।
मेरो मुख हाल्नु।
यहाँ चाहिँ भ्यागुतो पनि छ यस्तो खालको है। ओ my God, ल है।
खोलामा पुऱ्याउँदैछु कि।
यस्तो खोलामा है 35 रुपियाँ तिर्न पार्ने बनाउनु भयो भनेपछि देशको विकास किन हुँदैन गरेपछि है।
अँ यार। खोलामा
यस्तो दामी पुल हालिदिएर
त्यो चाहिँ मलाई मन पऱ्यो।
अनि सहयोगदाताहरूको नामहरू राखिदिएपछि होइन, डाक्टर मनिक राई, सन्तोष कला राई, हरिधन राई, मन्जु राई, यसरी नामहरू पनि राखिदिएर है। औ। के हो कुम्भकर्ण भने?
सुत्नेलाई भन्छ।
हँ? हाम्रोतिर धेरै सुत्नेलाई कुम्भकर्ण भन्थ्यो, यहाँ कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क लेखेको छ। के रहेछ कुम्भकर्ण भन्दाखेरि?
सुत्ने भन्नु।
धेरै सुत्ने नै भनेको होला। अनि त्यहाँ हेर है, बब्बाल बनाएको छ है धरान। ल है, धरान यहाँ छ है, धरानको चिनो है। फुलथुङ्गे रानी, ए फुलथुङ्गे रानी, कहाँ थियौ फुलेकी, हाय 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 हाय, कहाँ थियौ फुलेकी, ए फुलथुङ्गे रानी।
पानी खाला उठाएर खाने।
के ओए हे। अघि चलाएको थिएन त है, अघि चलाएको थिएन, अहिले चलाएको छु। साँच्चीकैको होला नि।
त्यो त ढुङ्गाको अड्डी होला त।
लौ, के भयो त नि त्यति अड्डाउन। यस्तो देखिन्छ है श्रम संस्कृति पार्क, यस्तो दामी देखिन्छ है यहाँबाट चाहिँ। यसरी धरान
पऱ्यो पऱ्यो।
आयो गोर्खाली।
सब मुख लाग्ने गरेछ आनन्द भएन।
आयो गोर्खाली, आयो गोर्खाली है, आयो गोर्खाली।
गोर्खाली आयो गाइस, गोर्खाली। यहाँबाट चाहिँ म देखाउँछु, यहाँबाट चाहिँ यस्तो बवाल देखिन्छ होइन। यहाँ ऊ बच्चा बच्चीहरू खेल्ने पनि बनाएको रहेछ। अनि उता माथि पनि कस्तो बवाल त्यो आर्मी क्याम्पहरू पनि रहेछ क्या यहाँ। मलाई चाहिँ दामी लाग्यो क्या यो ठाउँ है। अनि यहाँनिर आहा दामी धरान लेखेको छ है, यस्तो धरान लेखेको छ यहाँ, धरान है। दामी दामी दामी। अघि चाहिँ यहाँनिर पानी खोलेको थिएन है, अहिले चाहिँ टक्क पानी खोलिदिएको क्या दामी। वाट अघि मैले फोटोसोटो खिच्ने बेला, भिडियो सिडियो गर्ने बेला चाहिँ पानी थिएन, अहिले चाहिँ पानी हालिदियो, त्यही भएर मैले यो गरेको क्या दामी है। ओके ल त
तर
त्यो बाघ बनाएको त होला है, ढुङ्गाकै बनाएको होला यो।
अँ सिमेन्ट।
Oh my God.
भन्नुहोस् अब।
श्रम संस्कृति पार्कको यात्रा चाहिँ हामी सकेर अब जाँदैछौँ हामी के अरे बुढा सुब्बा मन्दिरमा। दर्शन चाहिँ गर्दैनौँ, बाहिरबाट फोटोसोटो खिचेर आउँछौँ हामी। मन्दिर जाँदा चाहिँ यहाँ ठ्याक्क माथितिर आएको थिएँ है, दामी धरानको भ्यू देख्यो क्या। अनि टक्क एउटा फोटोसहितको भिडियो पनि बनाइहालौँ भनेर चाहिँ बनाउनु लाग्यो है। दामी देखिरहेको छ क्या धरान है। हामी धेरै टाढाबाट आएको होइन, तर अब नुहाइधुवाइ गर्ने टाइम भएन, भ्याइएन, त्यसैले हामी यत्तिकै अब यत्तिकै दर्शन मात्रै गरेर जाउँ भनेर हो होइन। यहाँ आइसकेपछि, धरानमा आइसकेपछि यत्तिको बुढा सुब्बामा नछिरेर त के जानु भनेर मात्रै हो। हामी चाहिँ दर्शन मात्रै गर्छौँ। टिका लगाइदिन पाए टिका लगाइदिन माग्नु पर्ला, नत्र भने चाहिँ यत्तिकै।
त्यसको मैले
लेखा भेटी
त्यो निस्किनु पऱ्यो नि त अब।
खुल्ला
ल
5
दिनु न।
अरू छैन तिमीलाई त्यति
ल नुहाइदिनु अब।
लाउन मिलिरहेको छ, मिलिरहेको छ लाउन, यहाँ लगाउनु।
घन्टी एउटा
त्यही हो गाइज होइन। म यहाँ बुढा सुब्बा के अरे बुढा सुब्बा मन्दिर पनि आएँ, हल्का दर्शन मात्रै गरेँ होइन, किनभने टिका सिका पनि लगाइएन, अब त टाढाबाट आएको त्यति धेरै उ भएन नि त। अनि त्यही हो, धरान आइयो। आउनु चाहिँ अब मैले आउँदाखेरि चाहिँ भिडियो बनाएर आएको थिएँ डाक्टर शशाङ्क, अनि त्यसपछि बेबोहरूसँग भेट्न चाहना इच्छा छ भनेर। अब मेन कुरा भनेको समस्या चाहिँ हाम्रो कम्युनिकेसन भएन। अब उहाँहरूसँग सायद मेरो म्यासेज, केही भिडियोहरू, फोटोहरू अर्थात् मेरो केही म्यासेजहरू मात्रै पुगेको भए पनि सायद कन्ट्याक्ट हुन्थ्यो होला, पुगेन। मैले टिकटकमा डाक्टर शशाङ्कलाई चाहिँ म्यासेज त गरेको थिएँ, अब उहाँहरूको त्यो म्यासेज रिक्वेस्टमा धेरै जान्छ होला नि त होइन, त्यो कारणले अब उहाँ अब भेट भएन, रेस्पोन्स आएन होइन। अब हस्पिटल गएर भेट्न त हुन्थ्यो कि, अब खासै थाहा पनि छैन यतातिर धेरै जसो आफूलाई पनि, अनि त्यही भएर हस्पिटल चाहिँ गइएन। अनि खासै कन्ट्याक्ट त्यति धेरै भएन। कन्ट्याक्ट नभएपछि अब सिधै पश्चिमबाट पूर्वको कनेक्सन चाहिँ सकिएन। तर मैले चाहिँ पूर्व घुमेँ, मलाई त्यही हो इच्छा सबभन्दा भनेको पूर्व घुम्न पाइयो, ठुलो कुरा त्यही हो। अब भेट्ने त अब पछि कुनै दिन पनि भेट्न सकिन्छ होइन।
कता कता जानु छ त्यही भएर किन हुँदैन फेरि त्यो टिका लाउनु लाउनु त्यो किन्न हुन हुन्थ्यो, मिन्स पार्लर आएको थिएँ, फेरि बाटोमा अलिक टाइम लाग्ला जस्तो टिका लाउनु।
के अरे के अरे
हरि ओम चन्दनं वर्धते आयु पैतुं पावनम आवधार्थ नित्यं लक्ष्मीर्भवति सर्वदा। मन्त्रार्था सबला सन्तु पूर्ण सन्तु मनोरथा सतुना बुद्धिना सतमित्राणामुदय तव सोचेको काम पुरा होस्, बुवाको बाल्य रक्षा गर्नु, परिवारमा सुख मिलोस्, आयु लामो होस्, दुर्गा दिदी बाँचुन्जेल आया राता भन्नु पनि नपरोस्, निरोगी भएर बाँच्न सकोस्।
त्यही भएर केही नि लगेको छैन म त।
यो
यहाँ बज्रदेवी राजा।
यो नजाने नि हुन्छ ल, भर्खर अस्ति बानी खान्,
ल छ अस्ति भर्खर यो खास
ए ल
त्यही भएर
पर्दैन।
ल ल, सोचेको काम पुरा होस्, दुःख नपरोस्। हात पनि हेराउँछ ज्योतिषी राजाले।
हामीलाई त हतार पनि छ, एकछिन यसो बाटो पसेर
अहिले हतार छ बुवा, हामी धेरै टाढा जानुपर्ने, हामी त यत्तिकै बाटो परेर हामी त काठमाडौँ जाने हो।
कुन ठाउँ जाने अब? ए ल,
हिजो अस्ति काठमाडौँबाट आयौँ, उता पाथिभरा गएर आएको माथि
हजुर, कहाँको पाथिभरा?
ताप्लेजुङ।
ताप्लेजुङ।
ताप्लेजुङ। ए अनि पाथिभरा कस्तो कतिको ठन्डी अहिले त त्यति साह्रो गर्मी छैन।
अनि त्यहाँ पुगेर अनि यही बाटोबाट गर्मी छैन त्यहाँ त चिसो छ, आनन्द शीतल छ। त्यही भएर अनि बाटो यही पऱ्यो हुनाले यसो दर्शन मात्रै गरेर जाउँ भनेर मात्रै।
ए ठिकै छ, राम्रो हो। पाथिभरा जाँदाखेरि त त्यहाँ त एउटा आनन्दको अनुभूति पो हुन्छ त।
एकदम आनन्द बा, एकदम आनन्द हुँदो रहेछ माथि गइसकेपछि त।
आनन्द
शीतल आनन्द पुगिसकेपछि।
मतलब फराकिलो पनि छ,
फराकिलो पनि एकदम राम्रो लाग्यो।
राम्रो, एकदम राम्रो।
त्यही भएर अनि यहाँ पनि अब
पाथिभरा भनेको नि कुन देवी हुन् भने जगत जननी माता,
हजुर
हिमालय के अरे पाथिभरा माता चाहिँ हिमालयकी छोरी हुन्।
हो
हिमालयकी छोरी जगत जननी माता भनेर पूजा गर्नुपर्छ। पाथिभरालाई पूजा गर्दा ठुलो शक्ति छ त्यहाँ, ठुलो शक्ति।
रहेछ। मान्छेहरूले त्यहाँ पनि धेरै सुनाउनु भयो।
हिँड्न भनेको यसरी हिँड्न पर्दो रहेछ 3 घन्टा।
हिँड्न चाहिँ अलि पर्यो।
होइन चाहिँ पऱ्यो। अब बुढाबुढीलाई चाहिँ बोकिएर पनि लान्छन्।
बोकेर लान्छन्, बोकेर लान्छन्।
बोकेरै
अब त्यहाँ केबल कार बन्छ भन्छ नि त, कस्तो छ?
त्यो बन्छ भन्छन्, के अरे सुरु गर्ने जस्तो छ भन्छन्। अब अहिले त तत्काल त के बन्ला, जे होस् बन्न सक्ने सम्भावना छ अरे, छ अरे।
त्यो बनिसकेपछि त्यहाँ माथि त अब त्यो होटलहरू चाहिँ अनि खसिन्छ।
अलि अलि खस्किन्छ। हुन्छ बुवा, आशीर्वाद पाइयो, त्यही ठुलो कुरा भयो।
ल
हामी यत्तिकै ट्याक्क एकछिन दर्शन गरेर मात्रै जाउँ भनेर।
हस्, हुन्छ।
हस्, धन्यवाद। So guys, thanks for watching. मेरो धरान भ्लग चाहिँ धेरै लामो भएन, म धेरै ठाउँ पनि घुम्न पाइनँ, घुम्न पनि सकिनँ। अब हामी चाहिँ यहाँबाट निस्किनुपर्छ। आज चाहिँ कतै बाटोमा बसेर गएर बस्नुपर्छ, अनि भोलि सबेरै काठमाडौँ पुग्ने गरी आरामसँग। हिजो अस्ति चाहिँ पेलेर हिँड्यो, अब चाहिँ पेलेर हिँडिँदैन। त्यही हो guys, thanks for watching, keep supporting, keep loving. सबैजनालाई माया छ। अनि धरानबाट को कतिले हेर्नुभएको छ, इफ कोहीले हेर्नु भएको छ भने चाहिँ भिडियो चाहिँ धरानको मान्छेहरूसँग पुर्याइदिनु होला। म धरान पनि आइपुगेको छु, म धरानबाट हेरिरहेको छु चाहिँ भनिदिनु होला प्लिज। हेर्नु भएको छ भने। अब पुग्दै पुगेन तपाईँहरूसँग भिडियो हुन्छ, गुनासो कसैसँग केही पनि छैन। Thanks for watching. Pause गरिदिनुहुन्छ?